श्री स्वस्थानी व्रतकथा आजबाट प्रारम्भ भइरहेको छ। श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्ने कथा सुन्ने विधिबारे बताउँदैछु। श्री स्वस्थानीको व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ, जुन आजकै दिनबाट। त्यसको अघिल्लो दिन व्रतालुले हात गोडाको नङ काटी सफा हुनुपर्दछ। त्यसपछि हरेक दिन स्नान गरी शुद्ध पवित्र वस्त्र पहिरी पवित्र मनले आफ्ना सधैँ गरिआएका नित्य कर्म गर्नुपर्दछ। प्रारम्भ गरेकै दिन आजका दिनदेखि म माघ शुक्ल पूर्णिमाको दिनसम्म नियमपूर्वक श्री स्वस्थानीको व्रत गर्दछु र कथा सुन्दछु भन्ने प्रतिज्ञा गर्नुपर्दछ। त्यस अवधिमा मध्याह्नकालमा पूजाको सामग्री तिल, जौ, कुश, चन्दन, अक्षता, फुल, माला, नाना किसिमका नैवेद्य, पुरी, मिठाई, मनभोग, सेलरोटी, केरा, फलफुल, धूप, दीप, गङ्गाजल आदि यथाशक्ति सब सामान ठिक गर्नुपर्दछ र दीप, कलश, गणेशको पूजा गरी अष्टदल पदम लेख्नुपर्दछ। त्यस तामाको थालीमा अर्घ दिई भक्तिपूर्वक एकचित्त भई श्री स्वस्थानीको पूजा गर्नुपर्दछ। एक भक्ति रही हविष्य हवन गर्न लायक खाई, राडी, पाखी आदि भुइँमा सुतेर यो व्रत गर्नु भनिएको छ। ब्रह्मचर्यमा रहनु र सधैँ बेलुका सब परिवार तथा इष्टमित्र जम्मा भई चन्दन, अक्षता, फुल, दीप, नैवेद्य आदिले पहिलो पुस्तकको पूजा गरिन्छ। त्यसपछि सबले चन्दन, अक्षता, फुल लिई हात जोड्नु पर्दछ र कथावाचकले ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्त भन्ने स्तुति पाठ गरी कथा भन्नुपर्दछ। पुष्पाञ्जली कथा भन्नेले राम्रोसँग बुझिने गरी हतार नगरिकन भन्नुपर्दछ र सुन्नेले एकचित्त भई कथा सुन्नुपर्दछ। कथा पाठ गरुन्जेल अन्य कुनै काम तथा गफ गर्नु हुँदैन। हरेक दिन एक एक अध्याय कथा भन्नुपर्दछ। कथा सकिएपछि फेरि सबैजना श्रोताले चन्दन, अक्षता, फुल लिई पहिलेकै जसरी हात जोडी औं उपनयन्तु मङ्गलव भन्ने स्तुति पाठ गर्नु र पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। श्री स्वस्थानी परमेश्वरीलाई मनले प्रणाम गरी पुस्तकमा शिर राखेर ढोक दिनु। स्वस्थानी देवीलाई अर्पण गरिएको प्रसाद सबैले बाँडेर खानु। हरेक दिन सबैले विधिले श्रद्धा भक्तिपूर्वक पुस्तकको पूजा गरी पुष्पाञ्जली गर्नु र कथा भन्नु र सुन्नुपर्दछ। एक महिना भएपछि माघ शुक्ल पूर्णिमाको दिन माथि बताइए अनुसारको सामग्री तयार गर्नु। त्यस दिनका लागि चाहिने विशेष सामग्रीहरू 108 अक्षता, 108 बेली पुष्प वा कुन्द पुष्प, 108 कुड्का सुपारी, 108 पान, 108 बत्ती र 108 रोटी, मालपुवा आदि अनेक जातका फलफुल सब 108 8 राखिन्छ चाहिन्छ। पञ्चामृत, दुबो, गङ्गाजल, बेलपत्र, धतुरो, कपुर, निराजन आदि सब सामान यथाशक्ति तयार गरी बालुवाको शिवलिङ्ग स्थापना गरी त्यही नेर माझमा ओम लेखिएको अष्टदल पदम तामाको थाली राखी तल बताए अनुसारको विधिले सदा शिवसहित स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ। फुल अक्षता हातमा लिई पुष्पाञ्जली चढाउने प्रारम्भको मन्त्र। ओम एं ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्त अरिस्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमो अनिषदै गायन्ति हेम सामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति एम योगिनो हेस्यन्त न बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीम चन्दन चर्चित उज्ज्वलं पुरा शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं।
नमो भगवते तस्मै व्यासाय अमितेजसे यस्य प्रसाद क्षेमी वक्ष्यामि नारायणे कथामिमाम्। नारायण नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदीरयेत। साष्टाङ्ग नमं कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुतोपमा दिव्यं श्रुत्वा भीष्टफल लभेतम्। स्वस्थानी परमेश्वर्यं नमो नमः।